घेरा बनाउँछौँ, यसलाई चाहिँ तौलिया भनिन्छ। यो काम वर्षमा दुई पटक गरिन्छ। एकपटक अहिले यो हिउँदमा, अर्को चाहिँ बर्खा मनसुन आउनुभन्दा केही समय पहिला। अब कुरा गरौँ आखिर यो दुःख गरेर तौलियाहरू किन बनाउने त? यसका चारवटा फाइदाहरू म यहाँहरूलाई भन्नेछु। बोटको वरिपरि खन्दा माटो खुकुलो हुन्छ। यसले गर्दा जराहरू सजिलै फैलिन्छन् र हामीले हालेको मल र पानी सिधै जरासम्म पुग्छ। स्याउको बोटको ठ्याक्कै फेदमा पानी जम्यो भने जरा कुहिने डर हुन्छ। तौलिया बनाउँदा हामीले निकासको नाली पनि बनाउँछौँ, जसले गर्दा बोट सुरक्षित रहन्छ। माटो पल्टिँदा भित्रका हानिकारक फङ्गसहरू र किराहरू घामको तापले मर्छन्। यसले प्राकृतिक रूपमै बोटलाई रोगमुक्त बनाउँछ। चौथो फाइदा, बोटको शक्ति चोर्ने झारपात र फाल्तु सुटहरू हट्छन्, जसले गर्दा बगैँचा सफा र सुन्दर देखिन्छ। यी थिए तौलिया बनाउनुको फाइदाहरू जो मैले यहाँहरूको बिचमा साझा गरेको छु। यसका केही ध्यान दिनुपर्ने विशेष कुराहरू पनि हुन्छ, जसको बारेमा म यहाँहरूलाई विस्तार रूपमा भन्नेछु। काम त गर्ने तर तरिका पुर्याउनु पर्छ। जस्तै खन्दाखेरि कुटो वा कोदालोले मुख्य जरा काटिनु हुँदैन। यदि जरा काटियो भने उल्टै घाउ भएर फङ्गस लाग्न सक्छ। साथै बोटको उमेर र आकार अनुसार तौलियाको घेरा ठिक्कको बनाउनु पर्छ। अहिले हामी यही काममा व्यस्त छौँ। यो कडा मेहनतको काम हो, जसको बदलामा।